वर्ड एन्ड लाइफ कार्यक्रमको उद्देश्य सृष्टिकर्ता परमेश्वरको प्रेम बाँड्न, सबै मानिसहरूको जीवनमा प्रार्थना गरिदिन, आशिष बोल्न, उत्साह बाँड्नमा समर्पित रहेको छ। दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ वर्ड एन्ड लाइफ चर्चको प्रस्तुति कार्यक्रम वर्ड एन्ड लाइफ।
यदि यो तारा यो समयकालमा जहाँ सामाजिक सञ्जालको एक्सेस छ, जहाँ इन्टरनेटको एक्सेस छ, जहाँ टेलिभिजन, जहाँ हरेक माध्यमको एक्सेस छ हाम्रोमा, यदि यो तारा अहिले चाहिँ उधाएको थियो भने नि हरेकले नि यो तारालाई दण्डवत गर्थे होलान्, बाउ डाउन गर्दथे होलान्। हेर्नुहोस् है, अनि आज म तपाईँ प्रत्येकलाई यो वचनबाट उत्साह गर्न चाहन्छु, bow down before creator, not creation. किनभने creation has been fallen down. जब आदमले पाप गर्यो, आदमको कारणले गर्दाखेरि बाइबलले के भन्दछ, एकजनाले पाप गर्यो अनि पापको कारणले गर्दा मृत्यु आयो। त्यो मृत्यु, त्यो पापले परमेश्वर र मानिस जातिलाई अलग गर्यो। Hello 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 hello, येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। कसो हुनुहुन्छ? आज तपाईँको टेलिभिजन स्क्रिन, रेडियो सेट, कुनै पनि सामाजिक सञ्जालबाट हामीलाई हेर्दै हुनुहुन्छ भने यो डिसेम्बर 2024 को डिसेम्बर 1 तारिक हामी तपाईँहरूको टेलिभिजन स्क्रिन र रेडियो सेटमा आउँदैछौँ। अनि तपाईँ सबैलाई थाहा छ, डिसेम्बर क्रिसमसको माहौल हो। It is a season of Christmas. अनि आजदेखि लगेर हामी यो महिनासम्म नै यीशु ख्रीष्ट परमेश्वरको पुत्र मानिसको उद्धारको लागिलाई जन्मिनु भएको वचनको विषयमा हामी हेर्न गइरहेका छौँ। आज म तपाईँहरूलाई अग्रिम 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 यो कार्यक्रमद्वारा नै ह्याप्पी क्रिसमस बताउन चाहँदछु। The day creation bow down, त्यो दिन जब सृष्टिले पनि नि सृष्टिकर्ताको अगाडि घुँडा टेकेको दिन। हामी सबैलाई थाहा छ यीशु ख्रीष्टको जन्म जब पनि भयो त्यो समयमा तपाईँले के देख्नु हुँदछ भने एउटा पूर्वमा तारा उधाएको छ। अनि यो तारा चाहिँ अचम्मको तारा, कहिले यो लेभलको तारा नझुल्किएको। अनि यो तारा चाहिँ यीशु ख्रीष्टको जन्ममा यो तारा उधाएको छ। मत्ती 2 अध्यायको 9 देखि 11 सम्म पढ्नु हुँदाखेरि अचम्मको र मिठो वचन यहाँ बाइबलले यसरी बताउँदछ। तब राजाको कुरा सुनेर तिनीहरू आफ्नो बाटो लागे। तीनजना ज्योतिषीहरूले यीशु ख्रीष्ट जन्मिएको पूर्वमा उधाएको त्यो ताराको बारेमा उल्लेख गरेको छ। अनि यो समयमा त्यहाँका राजाले पनि थाहा पाएका छन् कि यीशु जन्मिन भएको छ। तर यहाँ बाइबलले के भन्दछ भने तब राजाको कुरा सुनेर तिनीहरू आफ्नो बाटो लागे। जुन तारा तिनीहरूले पूर्वमा देखेथे त्यो तारा तिनीहरूको अघि अघि गयो, तिनीहरूको अघि अघि गयो। हेर्नुहोस् है, तारा, सबैले भन्नु त तारा। अनि यहाँ बाइबलले भन्दछ बालक भएको ठाउँमा पुगेपछि त्यो तारा त्यहीँ अडियो। जब तिनीहरूले त्यो तारा देखे तब तिनीहरू अत्यन्तै आनन्दित भएर रमाए। उनीहरू रमाए तारालाई देख्दै गर्दा, तर तारालाई आराधना, बाउ डाउन, वर्सिप, प्रेज, स्तुति गरेका छैनन्। हेर्नुहोस् है, यिनीहरू रमाए किनभने यो ताराले डोर्याएर निरन्तर सृष्टिकर्ता मानिसको अवतार लिएर जन्मिनु भयो, मानिसको चोला लिएर जन्मिनु भएको सृष्टिकर्तालाई डोर्याउँदै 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 भेट्नका लागिलाई यो ताराले डोर्याउँदैछ। अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे, घोप्टो परेर उहाँलाई दण्डवत गरे। क्रिसमस चाहिँ नि सृष्टिकर्तालाई दण्डवत गर्ने सिजन हो। हेर्नुहोस् है, यो तीनजना ज्योतिषीहरू लरतरको मानिसहरू थिएनन् प्रिय।
यी ज्योतिषीहरू तारा ग्रह नक्षत्रलाई देख्दै गर्दाखेरि नि अब के हुन लाग्यो, अब के हुन आँटेको छ, अब नेक्स्ट स्टेप के हुनेवाला छ, ग्रह नक्षत्र देखेर नि सबै कुरा चाल पाउने ज्योतिषीहरूले चाहिँ नि आएर कसलाई दण्डवत गर्दैछ? यीशुलाई दण्डवत गर्दैछ। हेर्नुहोस् है, अनि यहाँ बाइबलले भन्दछ, तर आफ्नो कन्तुर, तब आफ्नो कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मुर्राको भेटी चढाए। इभन दो यीशु मानिसको लागिलाई, मानिसलाई बचाउनका लागिलाई यीशु मानिसको चोला लिएर जन्मिनु भएको थियो, तर यी ज्योतिषीहरूलाई थाहा थियो यीशु चाहिँ नि प्री एक्जिस्टेन्स, उहाँ यो पृथ्वीमा आउनभन्दा अगाडि नै उहाँ को हुनुहुन्थ्यो भन्ने कुरो चाहिँ नि यो ज्योतिषीहरूलाई थाहा थियो। इन्ट्रेस्टिङ चाहिँ एबाउट यो ताराको इन्ट्रेस्टिङ पोइन्ट चाहिँ के छ भने नि, यो तारा अरू ताराहरूभन्दा भिन्दै छ। हेर्नुहोस् है, यो तारा चाहिँ नि यी व्यक्तिहरूको लागि जिपिएसको काम गर्दैछ, डोर्याउँदैछन्। कसलाई? तीनजना ज्योतिषीहरूलाई। हेर्नुहोस् है, कहाँ चाहिँ लिएर जाँदैछ यो ताराले? सृष्टिकर्ता मानिसको अवतार लिएर जन्मिनु भएको, मानिसको चोला लिएर जन्मिनु भएको यीशु कहाँ लिएर जाँदैछन्? क्रिसमस चाहिँ नि के हो भने नि, तारा जो परमेश्वरको सृष्टि हो, यो ताराले सृष्टिकर्ता कहाँ डोर्याएर लिएर जाँदैछ। अनि सृष्टिकर्ताको अगाडि चाहिँ नि सृष्टिले पनि, मानिस पनि उहाँको सृष्टि हो, तारा पनि उहाँको सृष्टि हो, ती दुवैजनाले कसलाई दण्डवत गर्दैछन्? एक मात्र यीशु मुक्तिदातालाई दण्डवत गर्दैछन्। यदि यो तारा यो समयकालमा जहाँ सामाजिक सञ्जालको एक्सेस छ, जहाँ इन्टरनेटको एक्सेस छ, जहाँ टेलिभिजन, जहाँ हरेक माध्यमको एक्सेस छ हाम्रोमा, यदि यो तारा अहिले चाहिँ उदाएको थियो भने नि हरेकले नि यो तारालाई दण्डवत गर्थे होलान्, बाउ डाउन गर्दथे होलान्। हेर्नुहोस् है, हामी पोसिबली यो परीक्षामा भएर जान्थ्यौँ होला कि यदि हामी त्यो ज्योतिषीहरूको ठाउँमा हुनु थियो भने के हामी त्यो तारालाई दण्डवत गर्थ्यौँ होला। तर यहाँ बाइबलले साह्रो मजाले भनेको छ, येशू ख्रिस्ट जन्मिनु भएको राजालाई ती ज्योतिषीहरूले, तीनजना ज्योतिषीहरूले येशू राजालाई सृष्टिले सृष्टिकर्ताको अगाडि झुक्दैछ। हेर्नुहोस् है, हो सृष्टिको अगाडि झुकेको छैन, तर सृष्टिकर्ताको अगाडि झुकेको छ। अनि क्रिसमस चाहिँ नि सृष्टिकर्ताको अगाडि झुक्ने हो। उहाँभन्दा अरू कोही हुनुहुन्न, उहाँ मात्र एक मात्र परमेश्वर हुनुहुन्छ, उहाँ मात्र एक मात्र सृष्टिकर्ता हुनुहुन्छ भनेर नि जब हामी मानिलिँदछौँ नि, त्यो कुरोले चाहिँ नि क्रिसमसको सही अर्थलाई दर्शाउँदछ प्रिय। त्यही भएर परमेश्वरले कसको अगाडि झुक्न पर्ने त्यो कुरोलाई स्ट्रिक्टली उहाँको वचनमा भन्नुभएको छ। यदि तपाईँले प्रस्थान 20 अध्यायको 2 देखि 5 सम्म पढ्नुभयो भने, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, जसले तिमीहरूलाई मिश्र देश अर्थात् दासत्वको देशबाट निकालेर ल्याए। हाम्रो कन्टेक्स्टमा भन्यो भने येशू ख्रिस्टद्वारा तपाईँ र मलाई पापको त्यो दलदले हिलोबाट बचाउन भएको छ। त्यो हिलो यस्तो हो प्रिय, त्यो पापको दलदले हिलो चाहिँ यस्तो हो नि प्रिय, तपाईँलाई कुनै कुरोले पनि पुल आउट गर्न सक्दैन थियो, तपाईँ र मलाई कुनै कुरोले पनि बाहिर निकाल्न सक्दैन थियो। एभ्रिथिङ ह्याज, उनीहरूले पावर चाहिँ नि गुमाएको छ। के को लागिलाई? तपाईँ र मलाई दलदले हिलोबाट निकाल्नका लागिलाई। तपाईँ म आफै सेक्रिफाइस हौँ, त्यसले पनि हामीलाई पापको दलदले हिलोबाट निकाल्दैन थियो। तपाईँ र मैले कुनै पनि कुरा गरौँ, त्यो पापको दलदले हिलोबाट कसैले निकाल्न सक्दैन थियो। तपाईँ र मैले करोडौँ अरूलाई दिउँ, तर त्यो पनि तपाईँ र मलाई पापको दलदले हिलोबाट बाहिर निकाल्नका लागिलाई पर्याप्त हुँदैन थियो। Everything, everything, everything has loosen the power. सबै कुरोले शक्ति गुमाएको थियो। के को कारणले? बाइबलले भन्छ पापको कारणले गर्दा परमेश्वर कहाँमा पुग्न सकेको थिएन मानिसले, परमेश्वरसँग डिस्कनेक्ट भएको थियो।
अनि बाइबलले के भन्दछ भने नि, त्यो परमेश्वर कहाँ लानका लागिलाई चाहिँ नि परमेश्वर चाहिँ नि मानिसको चोला भइकन जन्मन भयो। जसरी परमेश्वरले मिश्र देशबाट इजरायलीहरूलाई छुटकारा गराउनु भयो, त्यसरी नै तपाईँलाई मलाई पनि पापको दलदले हिलोबाट बचाउनका लागिलाई येशू ख्रिस्ट आउन भयो। अनि बाइबलले के भन्दछ? मैले तिमीलाई मिश्र देशबाट निकाले, मैले तिमीहरूलाई पापबाट निकाले, मैले तिमीहरूलाई श्रापबाट निकाले, मैले तिमीहरूलाई अनन्तको मृत्युबाट निकाले, मैले तिमीहरूलाई त्यो अनन्तको दण्डबाट, नरकबाट निकालेर ल्याएँ। अब परमेश्वर के भन्दै हुनुहुन्छ? म बाहेक अरू कुनै देवता देवीहरूलाई नमान्नु। यो भन्दै गर्दा कतिजनाको विश्वासमा आँच आउन सक्छ होला, तर यो चाहिँ नि परमेश्वरको वचनले भनेको। किनभने यहाँ परमेश्वरको वचनले के भन्दछ? कुनै पनि कुरोलाई नि अगाडि नल्याउनु, म बाहेक। परमेश्वरले के भन्नुभयो? आफ्नो निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, माथिको आकाश वा तलको पृथ्वीको वा तल पानीमा भएको कुनै कुराको आकार र प्रतिमूर्ति नबनाउनु। परमेश्वर, he doesn't want to be replaced. परमेश्वरको अगाडि कुनै कुरा आएको परमेश्वर मन पराउनुहुन्न। हेर्नुहोस् है, तिनीहरूको सामु ननिहुर्याउनु, तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर, डाहा गर्ने परमेश्वर, मेरो अवहेलना गर्ने पिता पुर्खाको अधर्महरूको दण्ड तिनीहरूको सन्तानहरू तिनीहरूका तेस्रो र चौथो पुस्तासम्म दिनेछु। हेर्नुहोस् है, जब परमेश्वर बाहेक हामी अरू कसैलाई पनि आराधना गर्छौँ, that comes with the consequences. त्यो पाप सरेर चाहिँ नि तेस्रो पुस्ता चौथो पुस्तासम्म सर्छ भनिकन बाइबलले बताउँदछ। अनि आज मेरो तपाईँलाई प्रश्न छ, के तपाईँ सृष्टिकर्तालाई आराधना गर्दै हुनुहुन्छ, सृष्टिकर्ताको अगाडि निहुरिँदै हुनुहुँदछ, या सृष्टिको अगाडि तपाईँ निहुराउँदै हुनुहुन्छ? चुनाव तपाईँको। जब तपाईँ परमेश्वर सृष्टिकर्ताको अगाडि तपाईँ झुक्नुहुँदछ, दण्डवत गर्नुहुँदछ, आराधना गर्नुहुँदछ, that's biblical. तर सृष्टिको अगाडि झुक्नलाई परमेश्वरले हामीलाई अनुमति दिनुभएको छैन। खोलाको अगाडि, पहाडको अगाडि, मान्छेको अगाडि पनि, कमान, मानिसको अगाडि पनि नि, मानिस पनि नि तपाईँ र मेरो पूजा गर्न लायकको हुँदैन प्रिय। किनभने तपाईँले बाइबलमा पढ्नु हुँदाखेरि एउटा कुरा साह्रो गहकिलो बाइबलले भने सबैले पाप गरेका छन्। That means we all fallen into that fallen category. हामी त्यो पापको क्याटेगोरीमा पसिसकेका हुँदछौँ। त्यही भएर त येशू ख्रिस्ट आउनु पर्यो त तपाईँ र मेरो लागिलाई। त्यही भएर येशू ख्रिस्ट उद्धारक तपाईँ र मेरो लागिलाई आउन पर्यो। त्यही भएर बाइबलले भन्दछ कसैको अगाडि नझुकाई। क्रिसमस के हो? सृष्टिकर्ताको अगाडि झुक्नु चाहिँ क्रिसमस हो प्रिय, सृष्टिको अगाडि होइन। यो ज्योतिषीहरूले यस्तो अरूको भविष्य जान्ने मानिस, अरूलाई मार्गनिर्देशन गर्ने मानिस कसको अगाडि झुक्दैछ? सृष्टिकर्ताको अगाडि झुक्दैछ। तारा, ग्रह, नक्षत्र उनीहरूलाई जसले हेल्प गर्यो त्यसको अगाडि झुकेको छैन, तर सृष्टिकर्ताको अगाडि झुकेको छ। अनि आज म तपाईँ प्रत्येकलाई यो वचनबाट उत्साह गर्न चाहन्छु, bow down before creator, not creation. किनभने creation has been fallen down. जब आदमले पाप गर्यो, आदमको कारणले गर्दाखेरि बाइबलले के भन्दछ, एकजनाले पाप गर्यो अनि पापको कारणले गर्दा मृत्यु आयो। त्यो मृत्यु, त्यो पापले परमेश्वर र मानिस जातिलाई अलग गर्यो। अहिले पनि तपाईँको मनमा, माइन्डमा, तपाईँको आत्मामा, हृदयमा हेर्न भयो भने नि, मैले के गर्दा असल हुँदछु भन्ने प्रश्न हामी सबैकोमा हुँदछ। किन? किनभने हामी सबैलाई यो महसुस छ, त्यहाँ सृष्टिकर्ता हुनुहुन्छ। म कसरी त्यो सृष्टिकर्ता कहाँ पुग्ने? How I can know that creator? त त्यो क्रिएटरकोमा जानका लागि, त्यो सृष्टिकर्ता कहाँ जानका लागि नि परमेश्वरले येशू ख्रिस्टलाई पठाउन भएको छ।
त्यही भएर रोमी 1:25 यसरी भन्दछ, किनकि तिनीहरूले परमेश्वरको सत्यतालाई झुटसँग साटेर सदा सर्वदा परम धन्य सृष्टिकर्तालाई त्यागेर बरु सृष्टि गरिएको थोकहरूको पूजा र सेवा गरे। पौलले रोमीको मण्डलीलाई लेख्दैछन्। पुरानो नियममा इजरायलीहरूले के गरे? सृष्टिकर्तालाई होइन, तर सृष्टि गरिएको यया थोकहरूलाई। बाइबलले के भनेको छ? बरु सृष्टि गरिएको थोकहरूको पूजा गरे र सेवा गरे। अनि तपाईँले त्यही रोमी 1 अध्यायमा पढ्नुभयो भने परमेश्वरले उनीहरूको काम वासनामा छोडिदिनु भयो। परमेश्वरले तिनीहरूको पापमा छोडिदिनु भयो। ती व्यक्तिहरूको पापले गर्दाखेरि दुष्टलाई बाइबलले के भनेको छ? मौकाको दिए, ढोका खोले, विनाश आएको छ। अझ तपाईँलाई थाहा छ हामी सृष्टिलाई नि किन पुज्न चाहँदछौँ? सृष्टिकर्ता तपाईँ र मसँग बोल्नु हुँदछ। देब्रे नजा, दाहिने नजा, सिधा बाटो हिँड, पाप काममा न के अरे लिप्त नहो। परमेश्वर जब पनि बोल्नु हुँदछ, परमेश्वर बोल्दै गर्दाखेरि तपाईँलाई नै मायालु तरिकाले करेक्सन गरिरहनु भएको हुँदछ। तर याद गर्नुहोस् है, हामी मानिस जाति नि किन चाहिँ यस्तो थोकलाई पुज्दछौँ जो बोल्दैन? किनभने हामीलाई करेक्ट गरेको मन पर्दैन। हेर्नुहोस् है, हामीलाई करेक्ट गरेको मन पर्दैन। हामीलाई यस्तो परमेश्वर चाहिएको छैन जसले हामीसँग बोलेर नि छोरा यो नगर, यो नगर, छोरी यो नगर, यो नगर। हामीलाई यस्तो परमेश्वर चाहिएको छ जो कहिले बोल्दैन प्रिया, कहिले बोल्दैन। तर बाइबलको परमेश्वर चाहिँ बोल्ने परमेश्वर हो। उहाँको वचनबाट तपाईँ र मसँग बोल्नु हुँदछ। Come on. त्यही भएर परमेश्वरको चाहना, परमेश्वरको आज्ञा चाहिँ के हो? सृष्टिलाई नपुज, सृष्टिकर्तालाई पुज। किनभने क्रिसमस चाहिँ नि यस्तो सिजन हो जहाँ चाहिँ नि ज्योतिषीहरूले, त्यत्रो प्रेस्टिजियस मानिसहरूले, त्यो समयको ज्योतिषीहरू जसले तारालाई, ग्रह नक्षत्रलाई देख्दै गर्दा थाहा पाउने त्यस्तो ज्ञानी व्यक्तिहरूले आएर कसलाई आराधना गर्दैछ? सृष्टिकर्ता येशूलाई आराधना गर्दैछ। म आज तपाईँलाई प्रश्न गर्न चाहन्छु कि तपाईँ परमेश्वरलाई, सृष्टिकर्तालाई आराधना गर्दै हुनुहुन्छ, झुक्दै हुनुहुन्छ, दण्डवत गर्दै हुनुहुन्छ, या तपाईँ परमेश्वर सृष्टिकर्ताले सृष्टि गर्नुभएको खोला, ग्रह, नक्षत्र, घाम, जुन? तर याद गर्नुहोस् है, किन चाहिँ परमेश्वरले नि बाइबलमा सृष्टिलाई आराधना गर्न, दण्डवत गर्नलाई नि रोकछेक गर्नुभएको छ? Why God prohibited to worship the creation? म तपाईँलाई एउटा पदमा लिएर जान चाहन्छु। भजन सङ्ग्रह 148 1देखि 5सम्म यसरी भन्दछ, हालेलुया, स्वर्गबाट परमप्रभुको प्रशंसा गर, उच्च स्थानहरूमा उहाँको प्रशंसा गर। हे उहाँका स्वर्गीय दूतगण, उहाँका प्रशंसा गर। हे उहाँका सारा स्वर्गीय सेनाहरू, उहाँको प्रशंसा गर। सूर्य, चन्द्रमा, उहाँको प्रशंसा गर। हे चम्किला तारा हो, उहाँको प्रशंसा गर। सर्वोच्चको आकाश र आकाशमाथिका पानी हो, तिमीहरू उहाँको प्रशंसा गर। तिनीहरूले परमप्रभुको नाउँको प्रशंसा गरून्, किनकि उहाँले आज्ञा गर्नुभयो र तिनीहरू सृजना भए। सृष्टिकर्ताको आराधना र दण्डवत चाहिँ कसले गर्दैछ? स्वर्गीय स्थानले गर्दैछ। हेर्नुहोस् है, स्वर्गीयको सेनाले गर्दैछ। हेर्नुहोस् है, सूर्यले गर्दैछ, चन्द्रमाले गर्दैछ, चम्किलो ताराहरूले गर्दैछ, सर्वोच्च आकाश, आकाशमाथि भएको पानीहरू, तिनीहरूले परमेश्वरको प्रशंसा गर्दैछ। हेर्नुहोस् है, परमेश्वरको वचनले के भन्दछ? तिनीहरू परमप्रभुको नामको प्रशंसा गर। सबै सृष्टिले परमेश्वरको प्रशंसा गर्दैछ प्रिय। अनि तपाईँ र म चाहिँ नि किन सृष्टिको आराधना गर्दैछौँ? किन सृष्टिलाई दण्डवत गर्दैछौँ प्रिय? यी सृष्टिले त परमेश्वर सृष्टिकर्ताको आराधना गर्दैछ। Come on. The creation is worshiping God. The creation is praising God. हेर्नुहोस् है, क्रिएसनले, उहाँको सृष्टिले ग्रह, सूर्य, चन्द्रमा, तारा, यी सबैले, खोला नाला डाँडा काँडा सबैले के गर्दैछ? परमेश्वरको प्रशंसा। यिनीहरू किन परमेश्वरको प्रशंसा गर्दैछ? किनभने परमेश्वरले उहाँले आज्ञा गर्नुभयो र तिनीहरू सृजना भए। तपाईँ र म पनि किन परमेश्वरको आराधना गर्नुपर्छ थाहा छ? किनभने तपाईँ र म पनि उहाँको वचनले, उहाँको आज्ञाले सृजना भएको। हामीले उहाँको प्रशंसा गर्नुपर्दछ। जब तपाईँ परमेश्वरले सृजना गर्नुभएको सृष्टिको अगाडि झुक्नु हुँदछ नि, दण्डवत गर्नुहुँदछ नि, सृष्टिले पनि हेरेर तपाईँलाई के भन्छ थाहा छ? मै त परमेश्वरको आराधना गरिरहेको छु, मै त परमेश्वरको सेवा गरिरहेको छु, मै त परमेश्वरको प्रशंसा गर्दैछु। अनि भजन सङ्ग्रह 148 को 1-5 अब यही सूर्यले पनि, चन्द्रमाले पनि, तारा ग्रह नक्षत्रले पनि परमेश्वरको प्रशंसा गर्दैछन्। यो क्रिसमस परमेश्वर सृष्टिकर्ताको अगाडि झुक्ने सिजन हो, सृष्टिको अगाडि होइन। Do not bow down before creation. किनभने यी व्यक्तिहरू, यी सृजनाहरू, सृष्टिहरू पनि परमेश्वरकै प्रशंसा गर्दैछन्। आज म तपाईँलाई सोध्न चाहँदछु कि तपाईँले त्यो सृष्टिकर्तालाई जान्न भएको छ? के तपाईँले त्यो सृष्टिकर्तालाई आफ्नो जीवनमा बोलाउनु भएको छ? तपाईँ भन्नुहुन्छ होला, पास्टर विनय, त्यो सृष्टिकर्तालाई ग्रहण गर्नका लागि, बोलाउनका लागि धेरै सम्पत्ति चुकाउनु पर्छ होला, मूल्य चुकाउन पर्दछ। पर्दैन। सिम्पली यीशुकोमा आउनुहोस् न, सिम्पली यीशुकोमा आउनुहोस्। त्यो यीशुले तपाईँलाई नयाँ जीवन दिनुहुँदछ। तपाईँ भन्नुहुन्छ होला, कसरी नि पास्टर विनय? सिम्पल यो प्रार्थना मसँग गर्नुहोस् त। आउनुहोस् त, आँखा बन्द गर्नुहोस् त। यदि तपाईँ काहीँ पनि गाडीको यात्रा गर्दै यो वचन सुनिरहनु भएको छ भने आँखा खोलेर पनि तपाईँ प्रार्थना गर्न सक्नुहुन्छ। किनभने that simple is to receive Christ. यीशु ख्रिस्टलाई ग्रहण गर्न त्यति सजिलो छ प्रिय। आउनुहोस् त, यो प्रार्थना मसँग गर्नुहोस् त। येशू ख्रिस्टको नाउँमा स्वर्गीय पिता, म तपाईँको उपस्थितिमा आउँदछु। मेरो मुखले येशूलाई प्रभु भनेर स्वीकार्दछु। मेरो हृदयले येशूको पुनरुत्थानमाथि विश्वास गर्दछु। आजदेखि उपरान्त म सृष्टिलाई होइन, सृष्टिकर्ताको आराधना गर्नेछु। मेरो जीवनको मालिक येशू तपाईँ हुनुहुँदछ। मेरो जीवनमा आउनुहोस्, मेरो जीवन म तपाईँलाई दिँदछु। येशू प्रभुको नाममा आमेन, आमेन। यो प्रार्थना गर्नुभएको छ, तपाईँको नयाँ जन्म भयो। नजिकैको मण्डलीमा जानुहोस्, परमेश्वरको सेवा गर्नुहोस्। याद गर्नुहोस्, क्रिसमस सृष्टिकर्ताको अगाडि झुक्ने सिजन हो, सृष्टिको अगाडि होइन। प्रभुले सबैलाई आशिष गरेका हुन्। जय मसीह, नमस्कार। अर्को हप्ता यही टेलिभिजन स्क्रिन, यही रेडियो सेटमा आउने बाचा गर्दछु।
दर्शकवृन्द, हामी आशा गर्दछौँ आजको वचनद्वारा परमेश्वर तपाईँको जीवनमा शक्तिशाली रूपमा बोल्नु भएको छ। यदि यो कार्यक्रमद्वारा तपाईँ आशिषित हुनुभएको छ भने स्क्रिनमा दिइएको ठेगानामा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमको ठेगाना यस प्रकार छ। कार्यक्रम Word and Life, email wordandlifechurch@gmail.com, mobile 98138 28844, 98138 28844। तपाईँ हामीसँग फेसबुकमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको ठेगानामा हाम्रो पेजलाई लाइक वा सेयर गर्नुहोस् र यो कार्यक्रमको युट्युब च्यानलमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको च्यानललाई सब्सक्राइब र सेयर गर्नुहोस्। दर्शकवृन्द, हामी निरन्तर तपाईँको निम्ति सृष्टिकर्ता परमेश्वरसँग प्रार्थना गरिरहेका छौँ। यदि तपाईँको कुनै पनि प्रार्थनाको विषय छ भने हामीलाई हाम्रो इमेल र मोबाइल नम्बरमा प्रार्थनाका विषयहरू पठाउन सक्नुहुनेछ। आजलाई यति नै। अर्को श्रृङ्खलामा अर्थपूर्ण सन्देशको साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, जय मसीह, नमस्ते।